सबैमा नमस्कार, म रामाचार्य बोलेँ। हजुरहरूलाई फेरि भिडियो क्रम बनाउने क्रममा म अहिले ठ्याक्कै हजुरको लभ पार्कमा आएँ र हजुरहरूलाई म अब यहाँको लभ पार्कमा नयाँ चिज परिवर्तन के के भयो, के के नयाँ चिज बने, यहाँ सबै नयाँ नयाँ चिजहरू म सबै देखाउने छु हजुरको लागि। ल हेर्नुहोस्, भिडियो अलिकति लामो हुन सक्ने छ, यहाँ धेरै नयाँ चिजहरू छन्, त्यो भएर हजुरलाई मैले सबै चिज देखाउने छु। ल हेर्नुहोस्, यहाँ नयाँ नयाँ विकास भइरहेको छ, नयाँ नयाँ चिज बन्दै गरेको छ। त्यही भएर मैले हजुरहरूको लागि नै म देखाउने क्रममा म दौडिरहेको छु, म लागिरहेको छु। ल हेर्नुहोस्, ल हेर्नु, यो हाम्रो लबपार्क अन्तर्गत के के चिज नयाँ छ बन्यो भनेर हजुरहरूको लागि ल हेर्दै जानु। अब यसै गरी अझै अरू नयाँ चिजहरू के के छन् भनेर हजुरहरूलाई म देखाउन गइरहेको छु। ल हेर्नु, हेर्दै जानुहोला। ल हेर्नु, ठ्याक्कै यो बाणगङ्गा नगरपालिका अन्तर्गत वडा नम्बर 5। ल हेर्नु, यो मदौली वन पार्क उद्यान भन्छ, कसै कसैले लबपार्क भन्छन्। ल हेर्नु, अब यहाँ नयाँ नयाँ चिजहरू के के बन्दैछन्, के के बने, के के बन्ने क्रममा छन्, सबै म चिज हजुरहरूलाई देखाउने छु। ल हेर्नु, यसै गरी हजुरहरूको लागि ल हेर्नु, प्रत्येक ठाउँको नयाँ चिज नयाँ दृश्यहरू हजुरलाई म देखाउने छु। ल हेर्दै जानु, भिडियो अलिकन लामो हुन सक्नेछ। ल हेर्नु, ल पार्कमा धेरै राम्रा नयाँ नयाँ चिजहरू बन्दैछन्, बन्ने क्रम छ। त्यही भएर हजुरहरूको लागि पनि हेर्दै जानुहोला। भिडियो मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। ल हेर्नु, प्रत्येक नयाँ नयाँ ठाउँ नयाँ नयाँ चिज देखाउने छु मैले। ल हेर्दै जानु। यसै अन्तर्गत हजुरहरूको लागि अझ म नयाँ चिज, ल हेर्नु, यो भर्खरै नयाँ बनाइएको हो, यो पनि म देखाउन चाहेँ। ल हेर्नु, हजुरहरूको लागि ल हेर्दै जानु। ल हेर्नु, यो अहिले नयाँ बनाइएको हो। ल हेर्नु, यसै गरी हजुरहरूको लागि म अझ नयाँ ठाउँ नयाँ के छ भनेर देखाउन चाहेँ। हजुरहरू हेर्दै गर्नुहोला, हेर्दै जानु। भिडियो हेरिसकेपछि सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको लागि हेर्दै जानुहोला।
म नयाँ नयाँ ठाउँ देखाउने कोसिस गर्नेछु हजुरहरूको लागि। ल हेर्नु, यो झरना अन्तर्गत हजुरहरूको लागि। ल हेर्नु, ल हेर्नु, हजुरहरूको लागि नयाँ बनाइएको। ल हेर्नु, यसै गरी अहिले हालचालै बनाइएको मूर्ति पनि देखाउन चाहे। ल हेर्नु, ल हेर्नु, हालचालै बनाइएको मूर्ति। यसै गरी मेरो युट्युब च्यानल रहेको छ @ramacharya97। भिडियो हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।